सरकारले फागुन 21 गते चुनावको घोषणा गरिसकेको छ र त्यसैको निरन्तरता दिँदै हामी आज बिहान यो कटुन्जेमा घर दैलो गर्दै अहिले हामी चुनावी सभामा छौँ। र हामीले हिजोदेखि नै भन्दै आएको निर्वाचन घोषणापत्रको लडाइँ हो। सबै दलले आफ्नो घोषणापत्र जितेर यो गर्छु भनेर आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था छ, तर जनताले त्यो घोषणापत्र आफ्नो हातमा पाएको अवस्था छैन। नेपाल मजदुर किसान पार्टीले घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि हामीले हात हातमा घोषणापत्र बाँड्दै गर्दाखेरि जनताले अरू दलका घोषणापत्र हात पारेका छैनन्। अब यो किन भइरहेको छ भन्ने कुरा हामीले हिजोका दिनमा जति पनि शासक दलहरू सरकारमा गए, आफ्नो प्रतिबद्धता पत्र जे जे कायम गरेका थिए, जे जे लेखेका थिए त्यो अनुसार गर्न सकेन। बहुमत हुँदै गर्दाखेरि पनि त्यो गर्न सकेन। त्यो भएको हुनाले फेरि पनि त्यस्तै हुनसक्छ भन्ने हिसाबमा जनतालाई घोषणापत्र बुझाएको अवस्था छैन है। हामीलाई थाहा छ विष चाँडै फैलिन्छ तर अमृत फैलिन समय लाग्छ। त्यो भएको हुनाले हाम्रो समाजमा भएका अथवा हामी विद्यमान अवस्थामा बसिरहँदाखेरि हाम्रो दिमागमा मन मस्तिष्कमा नराम्रा कुराहरू छिटो हामीमा पुग्छ र राम्रा कुरा पुग्न अलि समय लाग्छ, त्यो समय आउँछ। र हिजो जुन अवस्थामा शासक दलहरूले आफ्नो रवैया देखायो, बहुमत हुँदाखेरि पनि काम गर्न नसक्ने गरेर जनताले ढाँटेर छलेर र आफ्नो कार्यकर्ता मात्र पोस्ने गरेर र चुनावी खर्च निकाल्ने र आफ्नो नेता मात्र पोस्ने गरेर जुन खालको काम गर्यो, पक्कै पनि त्यो निराशा जनतामा छ। त्यो निराशाले गर्दाखेरि हामीले भदौ 23 र 24 गतेको नवयुवाको आन्दोलन पनि देख्यौँ। नवयुवाको आन्दोलनमा धेरैले शहादत प्राप्त गरे। त्यो शहादत प्राप्त गर्दै गर्दाखेरि न त सरकारले त्यसको जिम्मा लियो र आन्दोलनपछि पानी बाँड्नेले आज मन्त्री पद बाँड्दैछ। हामी भोलिन्टियर मात्र हौँ, हामीले यो आन्दोलनमा सहकार्य मात्र गर्न आएका हौँ र सहयोग मात्र गर्न आएका हौँ भन्ने आज मन्त्री पद बाँधिरहेको अवस्था हामीलाई थाहा छ र यो नेपालको लागि चाहिँ एकदमै नराम्रो अवस्था छ। हामीलाई अर्को पनि कुरा थाहा छ, जस्तै हामी केही बिरामी भयौँ, हामीलाई अलिकति सन्चो भएन भने हामी हस्पिटल जान्छौँ र अस्पतालमा हाम्रो चेकअप हुन्छ र चेकअपले कुन रोग हो भनेर पत्ता लगाइसकेपछि हामी औषधि खान्छौँ र हामी निको हुन्छौँ। कतिपय ठाउँमा त्यो देखिन्छ। र अब देश बिरामी छ, देश बिरामी भएको अवस्थामा हामीले के गर्ने? त्यो देश बिरामी भएको देशको रोग, त्यो देशको समस्या कहाँ गएर निको हुन्छ? त्यो देशको रोग, त्यो देशको समस्या, त्यसको समाधान सदनले गर्छ, संसदले गर्छ हो। अब त्यो निर्वाचन यो संसदीय चुनाव हो। संसदीय चुनावमा देशमा हिजोका विद्यमान समस्याहरू, देशमा भइरहेका समस्याहरू, हिजोका सरकारले हल गर्न नसकेका समस्याहरू अझै पनि विद्यमान छन्। त्यो विद्यमान समस्या हल गर्ने यो सदनले हो र यो सदनले समस्या गर्नुपर्ने अवस्थामा नेपाल मजदुर किसान पार्टीको उपस्थिति एकदमै जरुरी छ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू, नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू त्यो संसदमा जानु एकदमै जरुरी छ। अघि साथीले मेरो जीवनी पढ्दै गर्दाखेरि भन्नै पर्ने कुरा, म एउटा किसान पनि हुँ पेसाले र कृषि प्राविधिक पनि हुँ र थुप्रै ठाउँमा हामीले तालिम दिँदै गर्दाखेरि किसानका थुप्रै समस्याहरू हामीले भोगेका छौँ, हामीले थाहा पाएका छौँ। र म आफैले किसानी पेसा गर्दै गर्दाखेरि किसानको समस्या मैले भोगेको छु, देखेको छु। र हामीले आफ्नै पेसामा खेतीपाती गर्दै गर्दाखेरि हामीसँग आफ्नै न बिउ छ, न मल छ, न सिँचाइका पूर्वाधारहरू छन्, न यथायोग्य बजार छ, न परल मूल्य नै हामीले पाइरहेका छौँ। यसले गर्दाखेरि सम्पूर्ण कृषि अर्थतन्त्र चाहिँ धरापमा छ। यसो अर्थतन्त्र हेऱ्यो, नेपालको कुल ग्राहकको 25% भन्दा बढी चाहिँ कृषिले धान्ने, अनि किसानहरू चाहिँ समस्यामा। किसानले त्यो अनुसारको परल मूल्य अथवा आफ्नो लगानी पनि उठाउन नसकेको अवस्थामा चाहिँ किसानहरू धेरै चिन्तित छन् र किसानहरूले त्यो पेसा छोडेर विस्थापित हुनु पर्ने अवस्था हामीले देखिरहेका छौँ।
त्यो भएको हुनाले हामीले छिट्टै नै त्यो खालको कानुन बनाउन चाहन्छौँ, त्यो खालको कानुन बन्नुपर्छ जसले गर्दाखेरि कृषिमा नेपाल आत्मनिर्भर होस्। त्यो आत्मनिर्भर भन्ने बित्तिकै चाहिँ किसानलाई चाहिने सबै कुराहरू, सबै सामग्रीहरू चाहिँ देशमै उत्पादन, हामीले अरूको भर पर्न नपर्ने गरेर। जस्तै अहिले एउटा कुनै धानको सिजनमा धानको बिउ चाहियो भने इन्डियाको भर पर्नुपर्छ अथवा बाह्य देशको भर पर्नुपर्छ। बाहिरको देशले यदि धान राम्रो खालको बिउ पठाएन भने हाम्रो कतिपय चाहिँ बाँझो हुन्छ। त्यो भएको हुनाले त्यो बिउदेखि नै लिएर मल अहिले हामीसँग उपलब्ध छैन। भारतबाट ल्यायो आयो होइन भने हामीले धान रोप्ने बेलामा अथवा गहुँ छर्ने बेलामा, आलु रोप्ने बेलामा हामीले मल पाउँदैनौँ। त्यो भएको हुनाले यदि हामीसँगै हामीलाई चाहिने यथायोग्य बिउहरू, हामीलाई चाहिने मलहरू यदि नेपालमै हामीले उत्पादन गर्न सक्यौँ भने हामी कृषिमा आत्मनिर्भर हुन्छौँ र हाम्रो कृषि उत्पादन पनि बढ्छ र किसानले आफ्नो पेसा यदि गर्दै आएको पेसालाई चट्ट छोड्नु पनि पर्दैन। र अलिकति हामीले सुधार गर्नुपर्ने कृषिमा चाहिँ अलिक व्यावसायिक कृषि, कृषिमा उद्यमशीलता र कृषिमा उद्यमशीलता हामीले यदि गर्न सकेनौँ भने हिजोकै कुराहरू हामीले लागू गर्दै गयौँ भने हाम्रो उत्पादन बढ्न सक्दैन। त्यो भएको हुनाले कृषिमा उद्यमशीलता जरुरी छ, उत्पादन बढ्न जरुरी छ। अनि कृषिसँग निर्भर कल कारखानाहरू, प्रशोधन उद्योगहरू हामीले खोल्न एकदमै जरुरी छ ताकि हाम्रो उत्पादनले चाहिँ भोलिका दिनमा थप नयाँ मूल्यहरू पाउँदै जाउन्, थप नयाँ उत्पादनहरू बढ्दै जाउँ। त्यो भएको हुनाले बिउ बिजन नेपालमै उत्पादन गर्न, मल कारखानाहरू नेपालमै स्थापना गर्न र सिँचाइ पूर्वाधारहरू नेपालमै उत्पादन गर्न र बजार व्यवस्थापनहरू हाम्रो परल मूल्यकादेखि लिएर सबै मूल्य सरकारले निर्धारण गर्नको लागि चाहिँ एकदम कानुन बन्न जरुरी छ। त्यो कानुन अरूले बनाउँदैन, नेपाल मजदुर किसान पार्टीका सांसदले मात्र बनाउन सक्छ। त्यो भएको हुनाले पनि यो संसदीय चुनावमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू सांसद बन्न जरुरी छ। र अहिले नेपालको अवस्था हेर्ने हो भने हाम्रो देशले युवाहरू निर्यात गरिरहेको अवस्था छ, किनभने रोजगारी सिर्जना छैन, भएका कल कारखानाहरू सबै बेचिसकेको छ। यो देशलाई युवा शून्य अथवा युवाहरूलाई चाहिँ बाहिर पठाएर चाहिँ यो देशमा चाहिँ युवाहरू नराख्ने जुन नीति अपनाएको छ त्यसको विरोधमा नेपाल मजदुर किसान पार्टीले धेरै पटक कुराहरू पनि उठायो। सदनमा धेरै पटक एक्लो प्रेम सवाल हुँदै गर्दाखेरि पनि धेरै कुराहरू उठेको छ। त्यसले गर्दाखेरि यदि साँच्चीकै युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्ने हो भने पुनः फेरि त्यो बेचिएका कल कारखानाहरूलाई पुनर्स्थापना गर्नु जरुरी छ, नयाँ कल कारखानाहरू खोल्दै जानु छ र युवाहरूलाई देशमै स्वरोजगारी हुने कानुन बनाउनु जरुरी छ। त्यसको लागि नेपाल मजदुर किसान पार्टी सदनमा जानु एकदमै जरुरी छ। हामीले खोप विश्वविद्यालय कुराहरू पनि उठायौँ। खोप विश्वविद्यालय स्थापना हुँदाखेरि जुन नेपाली जनताका छोराछोरीहरू सस्तो र सुलभ रूपमा पढ्न पाउँछन्, हामीले एमबिबिएस डाक्टर पढाउन चाहन्छौँ भन्दाखेरि कुनै पनि विश्वविद्यालयले सम्बन्धन दिएन। त्यो भएको हुनाले आफ्नै विश्वविद्यालय भयो भने चाहिँ हामीले भक्तपुर नगरपालिकाबाट चलाउन सक्ने त्यो विश्वविद्यालय भयो भने चाहिँ कमसेकम पनि 15 देखि 20 लाखमा हामीले एमबिबिएस डाक्टर पढाउन सक्छौँ। अब अहिले लगभग लगभग 60-70 लाख पर्दो रहेछ। म आफ्नै घरको कुरा गर्न चाहन्छु। मेरो आफ्नै बहिनी डाक्टर हुनुहुन्छ, त्यो डाक्टर पढाउँदाखेरि हामीले 14.5 आना जग्गा बेच्नु पर्यो। अलिकति भयो, पुर्ख्यौली सम्पत्ति थियो र बेचियो र पढाइयो। नभएकोले के गर्ने? नपढाउने। इच्छा गरेकोले के गर्ने? नपढाउने। त्यो भएको हुनाले खोप विश्वविद्यालय एकदमै अनिवार्य छ। खोप विश्वविद्यालय एकदमै न्यूनतम मूल्यमा भनेको कुराहरू, भनेको शिक्षा सस्तो र सुलभ मूल्यमा पढाउन खोजेको छ र एमबिबिएस डाक्टर जस्ता 15 देखि 20 लाखमा डाक्टर उत्पादन गर्ने जुन लक्ष्य लिएको छ त्यसको लागि खोप विश्वविद्यालय एकदमै अनिवार्य छ। खोप विश्वविद्यालय स्थापनाको लागि नेपाल मजदुर किसान पार्टीका सांसद सदनमा जानु एकदमै जरुरी छ। यो चुनाव यसो हेर्दाखेरि हामीले एउटा मत हाल्ने भन्ने कुरा हुनसक्छ, हाम्रो एक मतले के नै हुन्छ र भन्ने कुरा हुनसक्छ, तर त्यो मत तपाईँले प्रयोग गर्ने मताधिकार एकदमै महत्त्वपूर्ण छ। अघि पनि भने, तपाईँले प्रयोग गर्ने मत, तपाईँले हाल्ने एक मतको महत्त्व यति छ कि त्यो एक मतले खोप विश्वविद्यालय स्थापना हुनसक्छ। हेर्नुहोस्, अरूले सक्दैन। अब अरू दलले सबै घोषणापत्रमा हामी पनि खोप विश्वविद्यालय स्थापना गर्छौँ भन्छन्, तर अरूको आँटले सक्दैन, अरूले गर्न सक्दैन। हामीले ट्रायल यो मानेमा भक्तपुर नगरपालिका मार्फत हामीले ट्रायल गरिसकेका छौँ, हामीले सक्छौँ भनिसकेका छौँ। अरूले होमा हो मात्र थपेको। यो खोपी विश्वविद्यालय हामीले भनेनौँ भने हामीलाई भोट आउँदैन, हाम्रो मत आउँदैन। त्यो मत आउनको लागि, मत ल्याउनको लागि मात्र उनीहरूले त्यो भनिरहेको अवस्था छ। होइन भने हिजो सरकारमा दल गएका हिजो नेपाल मजदुर किसान पार्टी बाहेक नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले किन सकेन? जनताका छोराछोरीले सस्तो मूल्यमा सहज रूपमा पढ्न पाउने खोपी विश्वविद्यालय किन स्थापनाको लागि चाहिँ सहयोग गरेन? र सँगसँगै भर्खरै उदाएको रासोपाका साथीहरू पनि त्यही कुरा गरिरहेको छ। नेपाल मजदुर किसान पार्टीले लिएको उद्देश्य एकदमै राम्रो छ, अब हामीले त्यो उद्देश्य लिएर अगाडि बढ्छौँ भनेर ठाउँ ठाउँ गाउँ गाउँमा पुगिरहेको अवस्था छ। त्यो हुने नै भएको भए हिजो शिक्षा मन्त्री त रासोपाकै भएको थियो, किन गरेन? गर्ने हिम्मत भएको भए, गर्ने क्षमता भएको भए त उहिले हुन्थ्यो। जनताका छोराछोरीले मजाले खोपी विश्वविद्यालय स्थापना भइसकेपछि अध्ययन गर्न पाउँथ्यो, सस्तोमा अध्ययन गर्न पाउँथ्यो, स्याबासी दिन्थ्यो जनताले। त्यो भएको हुनाले अरू पार्टीले गर्न सक्दैन। यो खोपी विश्वविद्यालय नेपाल मजदुर किसान पार्टीको उद्देश्य हो। नेपाल मजदुर किसान पार्टीले सक्छ, नेपाल मजदुर किसान पार्टीले त्यो ट्रायलको रूपमा पनि गरिसकेको छ। त्यसले गर्दाखेरि खोपी विश्वविद्यालय स्थापनाको लागि पनि नेपाल मजदुर किसान पार्टी सदनमा जान जरुरी छ। त्यो तपाईँको एक मत एकदमै महत्त्वपूर्ण छ। हामी सँगसँगै तपाईँको एक मतले युवा निर्यात होइन, वस्तु निर्यात गर्ने कारण बन्न सक्छ। हामीले अहिले 60 देखि 70 लाख युवाहरू विदेशी बाध्य भएको अवस्थामा ती युवाहरूलाई स्वदेशमै फर्काएर, स्वदेशमै कल कारखानाको स्थापना गरेर, स्वदेशमै रोजगारीको सिर्जना गरेर त्यहाँबाट उत्पादन बढाउन सक्छौँ। त्यो उत्पादन नेपालमा खपत भएपछि बढी भएको हामीले निर्यात पनि गर्न सक्छौँ। अहिले व्यापार घाटा लगभग लगभग 15 खर्ब छ। त्यो 15 खर्ब व्यापार घाटा भनेको सायद हामीले चलाइरहेको मोबाइल सबै बाहिरबाट आउँछ होला, हाम्रो अगाडि क्यामेरा छ त्यो बाहिरबाट आउँछ होला, हरेक चिज हामीले लाउने लुगा समेत पनि बाहिरबाट आउँछ। त्यो भनेको हाम्रो उत्पादन पुगेन, हामीले चाहिने सामान हामी आफैले पनि उत्पादन गर्न सकेनौँ। त्यो भएको हुनाले 15 खर्ब भनेको हामीले जति बाहिर पठाउँछौँ त्योभन्दा बढी 15 खर्ब बढीको चाहिँ हामीले बाहिरबाट सामान ल्याउँछौँ भनेको। त्यसको लागि नेपालमै उत्पादन बढाउन जरुरी छ। नेपालमा उत्पादन बनाउनको लागि चाहिँ युवाहरू स्वदेशमा फिर्ता हुनु जरुरी छ। युवाहरू फिर्ता भइसकेपछि उनीहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्न जरुरी छ। त्यसको लागि कानुन बन्न जरुरी छ। त्यो कानुन बनाउन चाहिँ नेपाल मजदुर किसान पार्टी सदनमा जान जरुरी छ। त्यही भएर तपाईँको एक मतले खोपी विश्वविद्यालय स्थापना हुन सक्छ, तपाईँको एक मतले युवाहरूलाई स्वरोजगार बनाउने कानुन बन्न सक्छ, तपाईँको एक मतले शिक्षा र स्वास्थ्य निःशुल्क बन्न सक्छ, तपाईँको एक मतले एमसिसीका मतियारहरू परास्त हुन सक्छ, तपाईँको एक मतले संसद जीवित हुन सक्छ, संसदमा प्रखर प्रतिपक्ष पाउन सक्छ। त्यही भएर फागुन 21 गते निर्वाचनमा दुईटा मतपत्र आउँछ र रातो मतपत्र अर्को कालो मतपत्र। रातो मतपत्र प्रत्यक्ष उम्मेदवारको लागि हो भने कालो मतपत्र समानुपातिक मतपत्र हो, पार्टीको मतपत्र हो। नेपाल मजदुर किसान पार्टीले हिजो निर्वाह गरेको भूमिका, हिजो सदन र सडकमा निर्वाह गरेको भूमिका, हिजो देश र जनताको हितमा निर्वाह गरेको भूमिकालाई सम्झेर दुवै मतपत्रमा मादल चिन्हमा छाप लगाइदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।